नेपालको अर्थतन्त्र र युवा रोजगारीको एउटा ठूलो हिस्सा धानेको शैक्षिक परामर्श कन्सल्टेन्सी क्षेत्रलाई तहस नहस बनाउने गरी सरकारले ल्याएको शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा नियमावली 2083 विरुद्ध देशभरका व्यवसायीहरू वारपारको आन्दोलनमा उत्रिएका छन्। सरोकारवालाहरूसँग कुनै ठोस छलफल र गृह कार्य नै नगरी हठात रूपमा लागू गरिएको यो नियन्त्रणमुखी नियमावलीले वैधानिक रूपमा अर्बौंको लगानी गरेर सञ्चालनमा रहेका सयौं कन्सल्टेन्सी, त्यहाँ कार्यरत हजारौं कर्मचारी र विदेश अध्ययनको तयारीमा रहेका लाखौं विद्यार्थीको भविष्यलाई अन्धकारतर्फ धकेल्ने काम गरेको छ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष लक्ष्मण पौडेल सहित देशभरका 14वटा व्यावसायिक सङ्घहरूले यस कदमलाई नियमनको आवरणमा निजी क्षेत्रलाई निरुत्साहित गर्ने, लगानी पलायन गराउने, साना तथा मझौला व्यवसायलाई बजारबाट बढार्ने राज्यको कुत्सित खेल भएको भन्दै बुधबार पहिलो चरण स्वरूप कार्यालयमै कालोपट्टि बाँधेर आन्दोलनको उद्घोष गरेका थिए र आज कन्सल्टेन्सी व्यवसायीहरूले पुतली सडकमा प्लेकार्ड सहित विरोध प्रदर्शन गरेका छन्। यो विरोध प्रदर्शन सरकारका लागि आफ्ना निर्णयहरू नसच्याए देशव्यापी आन्दोलन भोग्नुपर्ने पूर्व चेतावनी समेत भएको व्यवसायीहरूले बताएका छन्। त्यसैले सरकारले बेलैमा वार्ता गरेर यो समस्या समाधान नगरे अहिलेको शान्त विरोधलाई देशव्यापी रूपमा अझ सशक्त बनाएर लैजाने व्यवसायीहरूको चेतावनी छ। यस विषयमा थप जानकारी दिनको लागि नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष लक्ष्मण पौडेल एन्ड्रयू हाम्रो सम्पर्कमा हुनुहुन्छ। लक्ष्मणजी, स्वागत छ साथी टिभीमा।
धन्यवाद हजुर।
यो सरकारले ल्याएको नियमावलीलाई तपाईँहरूले व्यवसाय तहस नहस बनाउने भन्नुभएको छ। कुन कुन प्रावधान चाहिँ सबैभन्दा घातक देख्नुभएको छ र किन?
अवश्य नै। अब यस्तो छ कि व्यवसाय तहस नहस बनाउने कुरालाई कसरी जोड्न गइरहेको सोचा जोडिएको छ भन्दा यो व्यवसायमा चाहिँ लामो समयदेखिको चाहिँ एउटा चाहिँ ग्यापले चाहिँ यो व्यवसायहरूलाई स्मुथली रन हुनलाई चाहिँ पोलिसीहरू बनिरहेको थिएन। त्यो कारणले गर्दा पोलिसी आएर हामी एकदमै उत्साह भइरहेको थियौँ पोलिसी आउँदैछ भन्ने कुरामा। तर पोलिसी आइसक्दाखेरि जुन नियमावली हाम्रो अगाडि आयो त्यसले गर्दा त कहीँ न कहीँ विद्यार्थी र अभिभावकलाई पनि कहीँ न कहीँ संरक्षण नगरेको देखियो र कन्सल्टेन्सीलाई चाहिँ व्यवसाय ओपन गर तर स्मुथली चलाउनमा चाहिँ बन्देज लगाएको देखियो। तपाईँको चाहिँ आज व्यवसाय खोल्नु एप्रुभल चाहिँ दिने, तर व्यवसाय चाहिँ प्रमोसन र एक्टिभिटिज गर्ने कुरालाई कहीँ न कहीँ रोक लगाएको पनि देखियो। त्यो कारणले गर्दा यी विषयहरू चाहिँ धेरै विषयहरू जोडिँदै गइरहेको छ। त्यो कारणले गर्दा यी इन्टायर विषयको चाहिँ विरुद्धमा चाहिँ हामी चाहिँ लागेका छौँ खास।
अनि मुख्य रूपमा यो 25 लाख रुपैयाँ धरौटीको प्रावधान जुन ल्याएको छ सरकारले, यो तपाईँहरूले किन यसलाई अव्यवहारिक भन्नुभएको हो? यसको सट्टा चाहिँ अब तपाईँहरूको वैकल्पिक प्रस्ताव चाहिँ के छ?
अब यस्तो छ कि यो परामर्श व्यवसायमा एउटा शैक्षिक परामर्श क्षेत्रमा एउटा परामर्श गर्ने एउटा चाहिँ सर्भिस सेक्टर हो होइन। यो सर्भिस सेक्टरमा चाहिँ कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन अथवा फाइनेन्सियल चाहिँ रकमहरूको चाहिँ स्टुडेन्ट र चाहिँ कन्सल्टेन्सी बिचको चाहिँ फाइनेन्सियलको चाहिँ कुनै ट्रान्जेक्सन फ्लो हुँदैन। एउटा सामान्य रूपबाट सर्भिस चार्ज लिने बाहेक बाँकी युनिभर्सिटीलाई तिर्ने फीहरू बकाइदा ब्याङ्क मार्फत चाहिँ युनिभर्सिटीमा जाने भएको कारणले गर्दा अनि यो सानो स्केलको एसएमई टाइपको चाहिँ बिजनेस फोरम भएको कारणले गर्दा चाहिँ यसमा धरौटी राख्छ अहिले 20-25 लाखमा उसले व्यवसाय चलाइरहेको हुन्छ। त्यसमा चाहिँ धरौटी राखेर अर्को 20-25 लाख खोज्ने वातावरण क्रिएट गरेर त्यो फ्रिज गर्ने वातावरण चाहिँ त्यो चाहिँ रङ हो भन्ने कुरा नै हो। त्यो कारणले गर्दा धरौटीको सट्टामा के भन्दा पनि धरौटी के को लागि भन्ने कुरा चाहिँ हामी अझै कहीँ न होइन व्यवसायीलाई धरौटी राख्ने के को छैनौँ कि जस्तो लाग्यो। अनि त्यो कारणले गर्दा हामीले सरकारलाई विद्यार्थी र अभिभावकले तिरेको फी विद्यार्थीको बनाउन त विद्यार्थीको इन्सुरेन्स पोलिसीहरू बनाउनु पर्ने होला अथवा चाहिँ विद्यार्थी क्रिएट गर्न सकिन्थ्यो होला, जसले गर्दा भोलि बिहान विदेश गएकाहरूलाई केही भइ परि आएमा समस्या परेमा त्यसको सपोर्ट ह्यान्डको रूपबाट चाहिँ गभर्मेन्टले पोलिसी बनाएर त्यसमा चाहिँ कन्सल्टेन्टलाई पनि रेस्पोन्सिबल बनाउने, कलेजले पनि त्यसको दायित्व, के अरे गभर्मेन्टले पनि त्यसको चाहिँ दायित्व लिने र कलेजलाई पनि कुनै न प्रकारबाट चाहिँ रेस्पोन्सिबल बनाउने गर्न सकियो भए सकियो, सबै लेभलबाट यसलाई चाहिँ सेफ्टी देखिन्छ नि त।
अनि सरकारले त अब यो नियम विद्यार्थीको हितको लागि हो, ठगी रोक्नको लागि ल्याएको भनेर भनिरहेको छ, यसमा तपाईँको जवाफ के हुन्छ?
अब सरकारको यो विद्यार्थीको हितको लागि हो भने तपाईँले आफैले अनुमान गर्नुहोस्, आज विदेश पढ्न जाने विद्यार्थीहरू कन्सल्टेन्सीबाट गएका बाहेकका विद्यार्थीहरू अर्को 20-30% विद्यार्थीहरू आफै डाइरेक्ट पनि एप्लाई गरेर जाने ट्रेन्ड छ होइन। तपाईँको चाहिँ 60-70% कन्सल्टेन्सी माध्यम तर्फबाट जानु होला, अझ त्योभन्दा बढी त अझ युएसको केसमा त लगभग हजुरको 60% विद्यार्थी नै उनीहरू डाइरेक्ट एप्लाई गरेर जाने ट्रेन्ड छ है। अनि कन्सल्टेन्सीबाट गएका विद्यार्थीहरूको संरक्षणको लागि चाहिँ कन्सल्टेन्सी रेस्पोन्सिबल भयो ल मानिलिउँ, तर डाइरेक्ट जाने विद्यार्थीको लागि त को संरक्षक त? के त्यसको लागि चाहिँ सरकारले चाहिँ के अरे एउटा अभिभावकको भूमिका खेल्नु पर्दैन? ती विद्यार्थीहरू चाहिँ नेपाली विद्यार्थीहरू होइनन् र ती डाइरेक्ट जाने विद्यार्थी चाहिँ ती चाहिँ इलिगल वेबाट गएका विद्यार्थी हुन् भनेर सरकारले नियम ल्याएको जस्तो देखिनु त भएन नि। त्यही भएर हामीले समग्र विद्यार्थीलाई सोचेर पोलिसी बनाइयोस्, जसले गर्दा कमसेकम विद्यार्थी वेलफेयर फन्ड बनाइयोस्, विद्यार्थीलाई इन्सुरेन्स कम्पलसरी गरेर जाने वातावरण क्रिएट गरियोस्, ताकि भोलि बिहान विद्या कम्युनिकेसन भोलि बिहान उनीहरूलाई भइपरि आउने समस्याहरूबाट चाहिँ सपोर्ट गर्ने, राहतको गर्ने पार्टमा हामी काम गर्छौँ। तर कति प्राइभेट सेक्टरले गर्न नसक्ने चिजहरू पनि हुन्छ नि त त्यहाँ, कति G2G माध्यमबाट सल्युसन गर्नुपर्ने हुनसक्छ, हाम्रो एम्बेसीहरूलाई एक्टिभ गराएर चाहिँ त्यहाँ भएका प्रब्लमहरू सल्युसन गर्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दा यी सबै चिजलाई गभर्न गर्ने भन्ने कुरा त कमसेकम गभर्मेन्टले चाहिँ पोलिसी त त्यो लेभलको बन्नु पर्यो नि, जुन चाहिँ स्टुडेन्ट चाहिँ वेलफेयर फन्डको कुराहरू अथवा इन्सुरेन्स तयार हुनु पर्यो र कन्सल्टेन्सी अनि गभर्मेन्ट सबै जवाबदेही हुन्छ, सबै रेस्पोन्सिबल हुन्छ यो विषयमा।
अनि होइन, देशमा केही कन्सल्टेन्सीबाट विद्यार्थी ठगिएको घटना पनि बेला बेलामा सार्वजनिक हुन्छन्। अब यस्तो अवस्थामा कडा नियमन आवश्यक छैन भन्नु पनि त मिलेन नि फेरि।
यस्तो हो के हजुर, नियम त एकदमै कडा आवश्यक छ। कसैले गलत काम गर्छ भने गलत गर्ने मान्छेलाई कारवाही गर्नै पर्छ। हामीसित गलत गर्ने मान्छेहरूको लागि कारवाही गर्ने पनि हाम्रा निकायहरू छन् होइन। त्यसमा चाहिँ शिक्षा मन्त्रालयले नै चाहिँ धरौटी राखेर अथवा चाहिँ अरू गरेर चाहिँ गलत गर्न रोकिन्छ भन्ने चाहिँ सल्युसन होइन होइन। हाम्रा अरू निकायहरूले पनि गलत गर्नेलाई कारवाही गर्ने पोलिसी बनाउँछ। हामी त भनिरहेछौँ यो व्यवसायलाई निरीक्षण निगरानी आवश्यक छ, तर नियन्त्रण होइन। नियन्त्रण गरेर यो व्यवसाय बन्दै गर्ने अवस्था क्रिएट गरिदिँदाखेरि भोलि बिहान चाहिँ जसले सही किसिमबाट यो व्यवसायमा चाहिँ काम गरिराख्नु भएको छ, एउटा लाइफ यसमा बिताइसक्नु भएको छ, 20-30 वर्ष यो इन्डस्ट्रीमा चाहिँ यो व्यवसायमा काम गरिराख्नु भएको छ, ती मानिसहरू पनि पलायन हुने अवस्था भयो। न भनेर व्यवसायमा केही अपर्च्युनिटी देखेँ अथवा कसो भन्दाखेरि पनि उसले नयाँ रजिस्टर गर्नको लागि पनि ठुलो रकमको धरौटी डिपोजिट गरेर चाहिँ गर्ने भए मात्र व्यवसाय गर्न भाष्य गएको कारणले गर्दा यसले एन्टायर यो व्यवसाय गर्नेहरूप्रति चाहिँ रोक लगाउन खोजिएको भन्ने कुरा नै हो। त्यो कारणले गर्दा हामी त क्लियर छौँ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ, गलत गर्नेलाई कारवाहीको भागीदारी बनाउनुपर्छ होइन, तपाईँको छोड्न हुँदैन। तर गलत गर्नेलाई चाहिँ कारवाही नगरिकन एन्टायर यो व्यवसायलाई नै मुसेर चाहिँ यो व्यवसायलाई नै बन्द गर्ने किसिमको चाहिँ इन्ट्रेस्टमा जानु भनेको चाहिँ गलत हो भन्ने।
अनि यो विदेशी लगानीमा सञ्चालित कन्सल्टेन्सीलाई एक वर्षभित्र स्वदेशी लगानीमा रूपान्तरण गर्नुपर्ने व्यवस्था पनि छ। यसले चाहिँ नेपालको लगानी वातावरणमा कस्तो प्रभाव पार्ला?
यस्तो छ, यो शैक्षिक परामर्श व्यवसायी एउटा सानो स्केलको व्यवसायी भएको कारणले गर्दा, परामर्श दिने व्यवसाय भएको कारणले गर्दा यो व्यवसायमा काम गर्ने पुराना चाहिँ सिनियरहरूदेखि लिएर नयाँहरू पनि त्यही लेभलमा चाहिँ नलेजेबल, त्यही लेभलमा चाहिँ आफूलाई इन्फर्मेसन ग्यादर गरेर एजुकेटेड भएर यो व्यवसायमा इन्ट्री गर्नुभएको कारणले गर्दा चाहिँ परामर्श व्यवसाय यो सर्भिस सेक्टर हो। त्यो कारणले गर्दा सर्भिस सेक्टर चाहिँ हाम्रो हो। यो धेरै अगाडिबाट इक्यानले छैन यो व्यवसाय भनेर आवाज उठाइरहेको हो। त्यो कोही छन् भने चाहिँ ट्रान्सफर लिएर आउन खोजिएको छ, त्यसमा त हामीले त्यो विषयलाई त हामी स्वागत योग्य नै भन्छौँ। तर मेन कुरा के भन्दा यो कारणले गर्दा चाहिँ ठुलो किसिमको चाहिँ लगानी अथवा ठुला किसिमका चाहिँ व्यवसायहरू नै यो व्यवसाय भन्ने चाहिँ छैन।
अनि अब यो सरकारको यो नियमावली कार्यान्वयन भएमा कति कन्सल्टेन्सी बन्द हुन सक्छन् वा कति रोजगारी जोखिममा पर्न सक्छ भन्ने कुनै तपाईँहरूको अनुमान या तथ्याङ्क छ?
अहिलेको अवस्थामा भन्दाखेरि त यदि सरकारले ल्याएको नियमावलीलाई अक्षर अक्षर 100% पालना गर्ने हो भने एकजना पनि कन्सल्टेन्सीले चाहिँ चलाउन सक्ने अवस्था छैन। उसले आज चलायो भने पनि उसले अर्को 1-2 वर्षमा ऊ बन्द गर्ने अवस्थामा चाहिँ जानुपर्ने अवस्था छ, होइन? किन भन्दा तपाईँको आजको रिक्वायरमेन्ट मिट गर्ने कुराहरू, स्ट्रक्चरको कुराहरू, होइन, धरौटीको कुराहरूले र व्यवसायीलाई प्रमोसन त यसै पनि व्यवसायीहरू चाहिँ एक्जिस्ट हुने अवस्था। र अर्को कुरा चाहिँ गइसकेका विद्यार्थीहरूलाई त्यहाँ केही भइपरि आएको समस्यामा चाहिँ सम्पूर्ण मानसिक तथा चाहिँ सम्पूर्ण चाहिँ के अरे फिजिकल क्षतिपूर्ति चाहिँ कन्सल्टेन्सीले दिने भन्ने कुरालाई लिँदा त भोलि बिहान केही कारणवश विदेशी नीतिहरू कहाँ कति बेला के चेन्ज हुन्छ भन्ने कुरा त कुनै कन्सल्टेन्सीलाई त थाहा हुँदैन अथवा रेस्पोन्सिबिलिटी लिन त सकिँदैन। आज विद्यार्थी कुनै अस्ट्रेलिया अथवा अमेरिकाको तपाईँलाई थाहा नै छ, अस्ट्रेलियाका इन्स्टिट्युटहरू केही भोलि बिहान गभर्मेन्टको पोलिसी चेन्ज भएर बन्द हुने पनि अवस्था हुनसक्छ। भोलि बिहान नेपालमा पनि केही इन्स्टिट्युटहरू, नेपालमा अझ पोलिसी स्ट्रङ नभएर हो, भोलि अनुसार पुऱ्याउँदाखेरि नचल्ने अवस्थामा हुँदाखेरि त बन्द गर्छ। बन्द गर्दाखेरि गएका विद्यार्थीलाई सेटलमेन्टको अपर्च्युनिटी एउटा पाटो हुनसक्छ, तर विद्यार्थीले इजिली म कलेजमा गएको बन्द भयो, त्यसले गर्दा म नेपाल फर्केर क्लेम गर्दाखेरि यहाँ कन्सल्टेन्सीहरू चाहिँ जेल जानुपर्ने अवस्था क्रिएट हुन्छ त्यो चिजहरूले। त्यसले गर्दा यी कुरा यावत कुराहरूले गर्दा भोलि यो व्यवस्था हुँदैन। अहिले तपाईँले हेर्नुभयो भने हामीले त पढ्न पठाएको विद्यार्थीहरू हुन्, पढ्न जाने हुन्, तर तपाईँले मेन पावरमा काम गर्नै पठाएका चाहिँ मानिसहरूलाई पनि त्यहाँनिर उनीहरू चाहिँ एउटा गिरो नै लागेर चाहिँ 2-3 महिनामा फर्केर आएर अनि यो हेरेसमेन्ट भयो, यो भयो भनेर चाहिँ पैसा असुल्ने किसिमका गिरोहहरू बनिरहेको अवस्थामा भोलि बिहान यो क्षेत्रमा पनि त्यस्ता किसिमका एक्टिभिटिज नआउला भन्नु पर्दैन, सकिँदैन। त्यसले गर्दा भोलि बिहान गभर्मेन्टले नै यसको चाहिँ अहिले नै सोचेर इन्सुरेन्स पोलिसी कम्पलसरी, जो रियल पढ्न जाने विद्यार्थीले त उसले त्यो कुरा मेन्टेन गरेर जान्छ नि त। आज अस्ट्रेलिया पढ्न जाने विद्यार्थीले इन्सुरेन्स बिना ऊ पढ्नै जान सक्दैन, उसको हेल्थ इन्सुरेन्स इन्टायर उसले चाहिँ पेमेन्ट गरेर गइसकेका हुन्छ भने त्यो व्यवस्था सरकारले यहीँबाट सुरुवात गरिदियो भने चाहिँ भोलि बिहान विद्यार्थी त्यहाँ गएर समस्या नपर्ने, समस्या पऱ्यो भने पनि त्यसको लागि कम्युनिकेसन गरेर उनीहरूलाई सपोर्ट गर्ने पार्टमा हामी रेस्पोन्सिबल छौँ। हामी उनीहरूको वस्तुस्थिति पत्ता लगाएर उनीहरूलाई सपोर्ट गर्ने चाहिँ हामी तयार छौँ। तर गभर्मेन्टको पोलिसीले भोलि बिहान उद्धारै गर्नुपर्ने अवस्था केही कमसेकम गभर्मेन्टको चाहिँ के अरे स्टेट फन्डहरूले त त्यो पार्टमा हो।
भनेपछि यत्रो जनमत पाएको पार्टी सरकार, दुई तिहाईको सरकारले यसरी हठात रूपमा एउटा व्यवसायहरूमाथि यसरी घाँटी निमोट्ने काम गरेको तपाईँहरूले आरोप लगाइरहनु भएको छ र यस विषयमा सरकारसँग तपाईँहरूको कुनै औपचारिक वार्ता भएको छ या छैन?
औपचारिक वार्ता भइसकेको छैन, किन भन्दा नियमावली आएको रिसेन्टली 1-2 दिन भयो। नियमावली आउनुभन्दा अगाडि हामीले चाहिँ औपचारिक वार्ताको लागि हामी रिक्वेस्ट गरिरहेको थियौँ। त्यो कारणले गर्दा त्यो वार्ता हुन सकेन। त्यो कारणले गर्दा उहाँहरूसित अनौपचारिकको गफमा चाहिँ त्यस्तो हुँदैन, त्यस्तो कडा नियम आउँदै छैन, तपाईँहरूले जुन किसिमको मार्केटमा सुन्नु भएको छ त्यो चिज होइन भनेर उहाँहरूले आश्वासन दिएको कारणले गर्दा हामी चाहिँ चुप लागेर बसेका थियौँ। आज तपाईँको यो व्यवसायमा तपाईँको 70-80 हजार चाहिँ युथहरू चाहिँ तपाईँको चाहिँ के अरे प्लेसमेन्ट हुनुभएको छ, जब पाउनु भएको छ। यी सबैको रोजगारी चाहिँ तपाईँको चाहिँ रोजगारी गुम्ने अवस्था देखिरहेको छ। त्यो कारणले गर्दा सरकारले यो चिजहरूलाई बुझेर हामीलाई सही नियमावली आउँछ भन्ने एक्सपेक्ट गरेका थियौँ, तर त्यो नआइसक्दाखेरि चाहिँ अनि हामी जब सरकारले अनि त्यस कारणले गर्दा त्यसको चाहिँ विरुद्धमा हामी उत्रिनु पर्ने बाध्य भयो। हामीले त्यो नियमावली संशोधन गर्नुपर्छ, त्यसलाई चाहिँ सही रूपबाट चाहिँ विद्यार्थीको हकहितको लागि प्यारेन्ट्सले गरेको इन्भेस्टमेन्ट र कन्सल्टेन्सी व्यवसायीले आफूले गरेका कन्सल्टेन्सीमा चाहिँ केही गल्ती गर्छन् भने त्यसलाई कारबाहीको भागीदारीमा लिएर आउने गरेर यो नियमावली चाहिँ तयार हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ पनि हो। त्यो कारणले गर्दा त्यहाँ भएका नियमावलीका धेरै कुराहरू हामी एक्सेप्ट गर्छौँ, त्यो हाम्रो लागि बनेको हो, हाम्रो इन्डस्ट्री यो व्यवसायको लागि बनेको हो। तर केही कुराहरू यति विवादास्पद कुराहरू जोडिएको छ जसले गर्दा यो व्यवसायमा काम गर्न नपाउने हो कि भोलि बिहान त्यो शब्द शब्दले चाहिँ त्यसको अर्थलाई अर्कैतिर मोडेर चाहिँ यो किन गरिस् भनेर गभर्मेन्टले तोकिने हो कि होइन, त्यहाँनिर कहाँनिर चाहिँ कहीँ रकम पनि लिन पाउँदैनस् भन्ने कुराहरू पनि जोडिएको छ। हुन त फेरि कहीँनिर चाहिँ फेरि तिमीले लिएको रकमको चाहिँ हरेक ट्याक्स पनि तिर्नुपर्छ भनेर दुनियाँ कुराहरू जोडिएको एउटा पाटो एकतिर छ भने फेरि गएर चाहिँ रकम लिन पाउँदैनस् भन्ने पनि जोडिएको छ। त्यसले गर्दा त्यो आफैमा यसलाई संशोधन गर्नु चाहिँ जरुर आवश्यक छ। तर यसलाई इम्प्लिमेन्ट फेजमा जानुभन्दा अगाडि अभिभावक र व्यवसायीको हितको लागि बनाइयो भने चाहिँ यसले इन्टायर यो इकोसिस्टमलाई चाहिँ सपोर्ट गर्छ। देशलाई यो विषयमा चाहिँ सरकारलाई पनि हामी जवाफदेही बनाउन चाहन्छौँ, कन्सल्टेन्सी पनि जवाफदेही हुनुपर्छ, प्यारेन्ट्स र स्टुडेन्ट पनि यो बिचमा जवाफदेही हुनुपर्छ। अझ सकिन्छ भने विदेशी शैक्षिक संस्थाहरूलाई पनि जवाफदेही बनाउने वातावरण क्रिएट गरेर लिएर गइयो भने यो समग्र व्यवसायहरू चाहिँ सुरक्षित हुन्छ, यो व्यवसायबाट सेवा पाउने व्यक्तिहरू पनि सुरक्षित हुन्छन् भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ।
अब तपाईँहरूले यो नियमावलीको विरोधमा अब आन्दोलन जस्तो केही प्रदर्शन पनि गर्नुभएको छ, जस्तै कालो पट्टी बाँध्ने लगायतको। यदि सरकारले नियमावली संशोधन नगरेर यहाँहरूको माग सम्बोधन नभए आन्दोलनको अर्को चरणहरू चाहिँ कस्तो कस्तो हुन सक्छ?
अब यस्तो छ, हामी व्यवसायीहरू हो, हामी यति त्यस्तो विगत रूपबाट चाहिँ गभर्मेन्टसित त्यो चाहिँ के अरे अनइलिगल टाइपको तपाईँको चाहिँ लडाइँ लड्न त अवश्य नै सकिँदैन। हामी शान्तिपूर्ण चाहिँ लडाइँमै जाने हो, शान्तिपूर्ण वार्तामै जाने हो, शान्ति प्रदर्शन पनि हामी हिजो कालोपट्टि बाँडेर अफिसमा काम गरेका थियौँ भने आज हामी पुतली सडक, बागबजार, दिल्ली बजारको रोडमा चाहिँ पेटीमा चाहिँ चाहिँ गरेको नियमावलीमा चाहिँ परिवर्तन आवश्यक छ। स्टुडेन्टको हकहितको सुरक्षा गर, स्टुडेन्टलाई चाहिँ इन्सुरेन्स व्यवस्था गर, स्टुडेन्टको राहत कोषको चाहिँ व्यवस्था गर भन्ने किसिमको चाहिँ नाराहरू लिएर हामीले चाहिँ प्रदर्शनी गरेका थियौँ। त्यो कारणले गर्दा चाहिँ यस्तै किसिमको प्रदर्शनी हुनेछ र भोलिका दिनमा यदि सरकारले सुन्दैन भने पनि हामी केही समय अफिस बन्द गर्ने अवस्थामा पनि पुग्न सक्छौँ। सेवाग्राहीहरूलाई केही समय हामी सेवा दिन सक्दैनौँ, तपाईँलाई सेवा दिँदाखेरि समस्यामा पर्ने अवस्था देखिरहेको छ भन्ने कुराहरू जानकारी गराएर पनि हामी सेवा चाहिँ बन्द गर्ने अवस्था पनि हुनसक्छ होइन, त्यो दबावको स्वरूप। त्यो कारणले गर्दा चाहिँ यस्ता एक्टिभिटिजहरू हुने हामी तयारीमा छौँ।
अनि तपाईँहरूको आँखाले हेर्दाखेरि यो सरकारले यो नियमावली, यस किसिमको नियमावली ल्याउनुको खास कारण चाहिँ के लाग्छ यहाँलाई? किन सरकारले यस्तो किसिमको नियमावली ल्यायो?
यस्तो छ, एउटा कुरा त सरकारले यो विषयमा अथवा यो इन्डस्ट्रीको यो व्यवसायका विषयमा चाहिँ सरकारले एकदमै ओभरअल मात्रै हेरेर चाहिँ एउटा चाहिँ यो व्यवसायप्रति चाहिँ एउटा भाष्य क्रिएट गरेको जस्तो लाग्छ मलाई। किन भन्दा उहाँले यसको डिप डाइभ गरेर यो व्यवसायको अवस्था, यो व्यवसाय कसरी रन भएको छ, यो व्यवसाय सही गर्नेहरूले कसरी सर्भाइभ हुनु भइरहेछ, कसरी काम गरिराख्नु भएको छ नहेरिकन एउटा सर्फेसली हेरेर मात्र चाहिँ एउटा पोलिसी बनाएको जस्तो लागेको छ हामीलाई चाहिँ। किन भन्दा यो व्यवसाय हामी यो व्यवसाय चाहिँ के कुराले परिरहेको हुन्छ भन्दा विदेशको नीतिले हामीलाई चाहिँ असर गरिरहेको हुन्छ। आजको डेटमा तपाईँको चाहिँ कुनै देशले अथवा काम गरिरहेको देशले भिजा दिएको छैन भने त्यो भोलि बिहान त्यो व्यवसाय चाहिँ यहाँ धान्न धौधौ भएर चाहिँ अर्गनाइजेसन रन गरिरहेको हुन्छ है। व्यवसायको चाहिँ डिप डाइभ गरेर यो व्यवसायको इन्फर्मेसन चाहिँ जस्तो चाहिँ पर्सनल फिल भएको छ। तर अब बेबुझिकन आएको कारणले गर्दा नि हामी यसको चाहिँ प्रतिकारमा उत्रिनुपर्ने बाध्यता भएको।
हुन्छ, हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद छ। यहाँहरूले पनि यसरी टेलिभिजनले मलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। नेपालबाट विदेश पढ्न विद्यार्थी भाइ बहिनीको र अभिभावकहरूको सुरक्षाको लागि अथवा हकहितको लागि जसरी कन्सल्टेन्सी व्यवसायहरू एउटा शैक्षिक गन्तव्यलाई व्यवस्थित बनाउन काम गरिरहेको छ, त्यसको लागि चाहिँ यहाँले पनि साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल शैक्षिक परामर्श सङ्घ क्यानका अध्यक्ष लक्ष्मण पौडेल एन्ड्रयू।